नेतृत्व गर्दै पाल्नुभएका रेडियोकर्मी तथा रेडियो प्रेमी महानुभावहरू, किशोरजीलाई म उद्धृत गर्न चाहन्छु। किशोरजीले सभा सञ्चालन गर्दै गर्दा उहाँले भन्नुभएको थियो, अभिव्यक्त गर्न आउने मान्छेले धेरै कुरा अभिव्यक्ति गर्ने उद्देश्यका साथ मञ्चमा आएको हुन्छ, तर समयको अभावले अलि छिटो गरिदिनु पर्यो भनेर सञ्चालकलाई भन्नुपर्ने बाध्यता छ। त्यस्तै मलाई पनि तपाईँहरूले प्रमुख अतिथि बनाउनुभयो, त्यसका निमित्त म यहाँहरूलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु। र म प्रमुख अतिथि भइसकेपछि यहाँ उठ्ने विचारहरू, तपाईँहरूले अभिव्यक्ति गरेका मूल्यवान विचारहरू, ती सबैलाई आत्मसात गर्दै म सरकारको मात्रै प्रतिनिधि होइन, राज्य, समाज र रेडियो कर्मीहरू छुट्टा छुट्टै हुन् भन्ने मान्यता म राख्दिनँ। हामी सबै एक अर्कासँग गाँसिएका छौँ र तपाईँहरूको भावना अनुसार यो सरकारले यो क्षेत्रमा के गर्न सक्छ त्यसको बारेमा मैले पनि आफ्नो विचार राख्ने इच्छा हुँदाहुँदै पनि मैले अर्को यस्तै बैठकमा अनिवार्य रूपले सहभागी हुनुपर्ने भएको हुनाले यहाँहरूसँग यहाँहरूले अभिव्यक्त गरेका विचारहरूलाई आत्मसात र सम्मान गर्दै केही कुराहरू म लिखित रूपमा राख्न चाहन्छु र केही कुराहरू मलाई यहाँ उठेका कुराहरूको मैले जसरी यसलाई बुझेको छु त्यसलाई पनि म निवेदन गर्न चाहन्छु। सञ्चारको क्षेत्रमा रेडियोले खेलेको भूमिकाको उच्च मूल्याङ्कन गरेर नै संयुक्त राष्ट्रसङ्घले फेब्रुअरी 13लाई विश्व रेडियो दिवसको रूपमा मनाउने गरेको हो। 79 वर्षअघि आजकै दिन संयुक्त राष्ट्रसङ्घले रेडियो स्थापना भएको दिनको सम्झनामा विगत 11 वर्षदेखि विश्व रेडियो दिवस नेपालमा पनि मनाइरहँदा यसले समाजमा सकारात्मक प्रभाव पारेको छ भन्ने विश्वास मैले लिएको छु। सामुदायिक रेडियो प्रसारक सङ्घ नेपाल र बानको अगुवाईमा रेडियो र विश्वास भन्ने नाराका साथ मनाउन गइरहेको 11औं विश्व रेडियो दिवसको अवसरमा नेपाल सरकार, मेरो मन्त्रालय र मेरो व्यक्तिगत तर्फबाट सम्पूर्ण रेडियो कर्मीहरूलाई हार्दिक बधाई तथा शुभकामना दिन चाहन्छु। यस अवसरमा आम जनतालाई सूचना तथा जानकारी उपलब्ध गराउने सन्दर्भमा नेपालका स्थानीय रेडियोहरूले खेलेको भूमिकाको उच्च प्रशंसा पनि गर्न चाहन्छु। नेपालको सन्दर्भमा सरकारी रेडियो, सामुदायिक रेडियो र निजी क्षेत्रका रेडियोहरूले रेडियो प्राविधिकका माध्यमबाट नेपाली जनताको सूचनाको प्रवाहका लागि सरकारले मुख्य साझेदारको रूपमा भूमिका निर्वाह गर्दै आएको र तिनले सूचनामा नागरिकको पहुँच बढाउनुको अलावा सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापना, मानवाधिकार, विधिको शासन र सामाजिक रूपान्तरणका लागि अहम भूमिका खेलेका छन्। गाउँ गाउँबाट रेडियो स्थापना गर्न तपाईँहरूले देखाएको सक्रियताले यो कुरा पुष्टि गरेको छ। अझ दुर्गम ग्रामीण क्षेत्र र पत्र पत्रिकाका समयमा नपुग्ने ठाउँमा खुलेका सामुदायिक रेडियो सूचनाको प्रमुख आधार बन्न पुगेका छन्। तपाईँहरूकै प्रयासका कारण आज 600 भन्दा बढी एफएम रेडियोहरू प्रसारण भइरहेका छन् र 77 जिल्लाबाट रेडियोको प्रसारण पुगेको छ। प्रक्रिया लामो भई ढिलै भए पनि सोमबार बसेको मन्त्रीपरिषदको बैठकले राष्ट्रिय प्रसारण 11औं संशोधन नियमावली 2078लाई स्वीकृत गर्ने निर्णयसँगै हालसम्म विलम्ब भएको एफएम रेडियोहरूको इजाजत नवीकरण प्रक्रिया सहज हुनुको साथै रोयल्टी लगायतका सवालमा वर्षौंदेखि रहिआएका केही व्यवधानहरू समेत सहजता हुनेछ। म रेडियोको असल श्रोता पनि भएकोले रेडियोप्रति सधैँ सकारात्मक छु। राजनैतिक परिवर्तनका लागि भएका क्रान्तिका साथै दोस्रो जनआन्दोलनमा रेडियोले महत्त्वपूर्ण भूमिका खेल्यो। सामाजिक विभेदको अन्त्य र नेतृत्वको विकासका लागि पनि रेडियोले खेलेका भूमिका अविस्मरणीय छ। रेडियोहरूको सङ्ख्यात्मक वृद्धिले मुलुकको भाषिक र सांस्कृतिक विविधतालाई संरक्षण र सम्वर्धनमा महत्त्वपूर्ण योगदान गरिरहेकोले यिनीहरूको दिगो विकासका लागि छुट्टै कार्यक्रम ल्याउन सञ्चार मन्त्रालय सधैँ तत्पर रहेको कुरा यहाँहरूलाई निवेदन गर्न चाहन्छु। सङ्घीयताको मर्मलाई स्थापित गर्न आफ्नो उद्देश्य जस्तै सामुदायिक रेडियो सबै क्षेत्र, वर्ग, लिङ्ग, जाति, भाषा, भाषी, धर्म र संस्कृतिको आवाज र अनुहार रेडियोमा प्रतिबिम्बित हुनुपर्छ भन्ने यो सरकार मान्यता राख्दछ। स्थानीय रेडियोहरूले 70 वर्षभन्दा बढी भाषा कार्यक्रम सञ्चालन गरेको सुन्न पाउँदा निकै खुसी लागेको छ। कोभिड-19को विरुद्धमा लड्नका लागि नागरिकलाई सचेत, सुरक्षित बस्न स्थानीय रेडियोहरूले अभिप्रेरित गर्ने कार्य गरेर ठुलो भूमिका खेलेर प्रशंसनीय कार्य गरेको छ। विद्यालय बन्द भएको बेला रेडियो मार्फत कक्षा सञ्चालन गरेर नेपालका सामुदायिक रेडियोहरूले उल्लेखनीय कार्य गरेका छन्। पाठ्यक्रम विकास केन्द्रले उत्पादन गरेका विभिन्न कक्षाका पाठ्यक्रमलाई निशुल्क रूपबाट रेडियोबाट प्रसारण गरेर नेपालका सामुदायिक रेडियोहरूले उदाहरणीय कार्य गरेका छन्। 2072 सालको भूकम्पको बेलामा त रेडियोको भवन भत्कँदा समेत सडक र मकैबारीबाट रेडियो प्रसारण गरेर नागरिकलाई राहत दिने कार्य नेपालका रेडियोहरूले गरेका छन्। गत असारको मेलम्चीको बाढीमा रेडियो मेलम्ची आफै डुब्दा समेत नागरिकलाई बचाउन सूचना दिइरहेको थियो। यस्ता कार्यले नेपालका सामुदायिक रेडियोहरूलाई विश्व समुदाय माझ चिनाउन सफल भएको छ। मधेस डुबानको समयमा होस् वा आँधीबेरीको समयमा होस्, स्थानीय रेडियोहरूले ताजा जानकारी दिएर स्थानीय समुदायलाई विपद विरुद्ध लड्न सघाउ पुर्याएका थिए। हरेक विपद र अन्य सञ्चार माध्यमभन्दा रेडियो नै प्रभावकारी भएको पाइन्छ। त्यसैले स्थानीय रेडियोसँग मिलेर सरकारले विपदको पूर्व तयारी गर्न पनि जरुरी छ। म यिनै कुराहरू राख्दै यहाँ अहिले जुन प्रश्नहरू उठेका छन्, सरकारले रेडियोलाई चिनेको छ, म यहाँहरूलाई विश्वास दिलाउन चाहन्छु, यो हामी पूर्ण लोकतान्त्रिक मूल्य मान्यता र यो संविधानले प्रेस स्वतन्त्रताको बारेमा जुन कुरा अङ्गीकार गरेको छ त्यसलाई यो सरकारले पूर्ण रूपले सम्मानका साथ केवल भाषणमा, अन्तर्वार्तामा र दस्तावेजमा होइन, यसलाई व्यवहारमा लागू गर्नेछ। र तपाईहरूका जुन समस्याहरू छन्, अहिले समस्याविहीन हाम्रो समाज छैन। हाम्रो सबैभन्दा ठुलो समस्या, मैले बुझेको समस्या, म पनि जनप्रतिनिधि हो, हाम्रो सबैभन्दा ठुलो समस्या गाउँघरका जनता जो कृषिमा आधारित छन्, जो बेरोजगार छन्, तिनीहरूको ठुलो समस्या छ। र अर्को समस्या मर्जरको पनि कुरा आएको छ। मैले मेरो लिखित मन्तव्यमा पनि भनेको छु, यो समाज परिवर्तनका निमित्त र तपाईँहरूले अहिले पनि भन्नुभएको छ, लोकतान्त्रिक प्रणालीका निमित्त तपाईँहरूले खेल्नुभएको भूमिका, तपाईँहरूको समर्पण, तपाईँहरूको त्यागलाई यो सरकारले र यो सरकारको सञ्चार मन्त्रीको हैसियतले म उच्च सम्मानका साथ आत्मसात गर्छु र त्यो उच्च सम्मानका साथ म त्यो कुरालाई व्यवहारमा पनि प्रदर्शित गर्न चाहन्छु। कार्यान्वयनमा लाने काममा पनि हामी लाग्यौँ। अघि बद्री सिग्देलजी भन्दै हुनुहुन्थ्यो एमसिसीको बारेमा एउटाले एउटा बोल्ने, एउटाले एउटा बोल्ने, त्यसलाई म स्वाभाविक रूपले लिन्छु। तर सार्वभौम सम्पन्न संसद छ, सार्वभौम सम्पन्न संसदमा एमसिसीको बारेमा एउटा छलफल भएर यसलाई निष्कर्षमा पुर्याउनु आजको आवश्यकता छ। म धेरै लामो कुरा भन्न चाहन्न। एमसिसी विशुद्ध आर्थिक परियोजना हो र यसलाई जसरी डिसइन्फर्म गरिएको छ, यसले समाजमा अनेक किसिमका चिन्ताहरू उत्पन्न भएका छन् र यो चिन्ताहरू समाजमा राख्नुहुन्न र यसलाई, यो विकास परियोजनालाई हामीले जुन उद्देश्यका साथ यो परियोजना स्वीकार गर्ने हामीले जुन निर्णय गरेका छौँ त्यसलाई स्वीकार गरेर समाजलाई यसबाट लाभान्वित भएर मुलुकलाई आर्थिक विकासको दिशातर्फ अग्रसर गराउनु पर्दछ। तपाईँहरू प्रबुद्ध साथीहरू हुनुहुन्छ, तपाईँहरूलाई मैले यसको बारेमा धेरै भनिरहनु पर्दैन। म यति मात्र भन्न चाहन्छु, यदि यो परियोजनालाई हामीले स्वीकार्न सकेनौँ, हामीले भगायौँ भनेदेखि अरुण थर भाग्दाखेरि नेपाल यत्रो जलस्रोतको सम्भावना भएको मुलुक कति लामो समयसम्म अन्धकारमा बस्नु पर्यो, त्यो इतिहासलाई हामीले सम्झनु जरुरी छ। र यो परियोजना बन्द कोठाबाट आएको परियोजना होइन। यसका निमित्त बाबुराम भट्टराईको पालाको सरकारदेखि शेरबहादुर देउवाको नेतृत्वको सरकार सबै त्यस बेलादेखिका प्रधानमन्त्रीहरूको यसमा सक्रिय योगदान छ र यसरी आएको जुन परियोजना छ, यो परियोजनालाई संसद, सार्वभौम संसदमा छलफल गरेर हामी एउटा निष्कर्षमा पुग्नुपर्छ।